मैले अरू धेरै लामो भन्नु छैन। दसवटै घटकका नेता कमरेडहरूले र पूर्व प्रधानमन्त्री कमरेड र यहाँ शुभकामना दिने कमरेडहरूले पनि धेरै कुरा भनिसक्नु भएको छ। मलाई कुन कुरामा विशेष आज हर्ष र गर्वको महसुस भएको छ भने जति वक्ता कमरेडहरूले यहाँ राख्नुभयो विचार बारेको बुझाइ, हाम्रो आउने कार्यदिशा र कार्यक्रम बारेको बुझाइ र यो एकताको के ऐतिहासिक महत्त्व छ, हाम्रो अगाडिको जिम्मेवारी के हो भन्ने कुरामा आधारभूत रूपले हामी धेरै सल्लाह गरे त होइन, एउटै विचार बनेको मैले देखेँ। म सबै नेता कमरेडहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। त्यसले मलाई के आत्मविश्वास पैदा भएको छ भने हामी एक ढिक्का भएर देशको अगाडि देखा परेका चुनौती र समस्याको सामना गर्न सक्छौँ भन्ने आत्मविश्वास पैदा भएको छ। र तपाईँ यहाँ उपस्थित एकता राष्ट्रिय सम्मेलनका सहभागी सम्पूर्ण कमरेडहरूमा देखा परेको उत्साह, धैर्यता र दृढता जो देखिएको छ त्यसले पनि हामी नेपाललाई नयाँ ढङ्गले अगाडि बढाउन सक्छौँ र एउटा नयाँ शक्ति यहाँ निर्माण भयो भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। आजको दिन नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा कहिल्यै नबिर्सिने दिन हुनेछ, किनकि एकैसाथ 10वटा कम्युनिस्ट घटकको एकता भएको इतिहास सम्भवतः नेपालमा छैन। दुईटा तिनटा मिल्ने त भयो होला, 10वटा सबै आआफ्नो ठाउँमा लामो वैचारिक सङ्घर्ष, वर्ग सङ्घर्ष, व्यवहारिक सङ्घर्षबाट गुज्रेका नेताहरूको यो एकता साँच्चै अभूतपूर्व छ, ऐतिहासिक छ, असाधारण छ।